इज, हामीले अङ्ग्रेजीमा इजलाई कसरी प्रयोग गर्ने, यसको सम्पूर्ण प्रयोगहरू मैले तपाईँलाई सिकाउँदैछु। अङ्ग्रेजीमा बोल्दा हामीले इजलाई कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ। मैले फिलिङ्सको कुरा गरेँ, कन्डिसनको कुरा गरेँ, आइडेन्टिटीको कुरा गरेँ। तपाईँले परिचय दिँदाखेरि, तपाईँको फिलिङ, कसैको फिलिङ देखाउँदाखेरि he, she, it, Ram, Shyam, Hari, Gita, Sita जे भन्नुहोस्। अब इजको तेस्रो प्रयोग भाषामा यहाँ हेर्नुहोस् है त, हामीले इजलाई सिङ्गुलर सब्जेक्टसँग प्रयोग गर्छौँ। इजको तेस्रो प्रयोग, आफूलाई म्युट राख्नु होला, सरले पढाउँदै गर्दा आफूले राम्रो विद्यार्थीले आफूलाई म्युट राख्ने गर्नुहुन्छ। Okay, to tell location, to tell location. अब लोकेसन भन्नको लागि जस्तै ऊ पोखरामा छ, he is, हिसँग is लाग्ने हो नि त, he, she, it, Ram, Shyam छ, माथि हेर्नुहोस् त, हो, हुन्, छ, छिन्, त्यही आउने यो कन्डिसन, हो, हुन्, छ, छिन्, ऊ पोखरामा छ, is in
He is in Pokhara.
Is in Pokhara, ऊ पोखरामा छ, होइन? ओके, मेरो मोबाइल टेबलमा छ भन्नुहोस् त,
My
My mobile on the table.
My mobile on the table.
मेरो mobile, my mobile is
On the
On On the table.
table.
टेबलमा भन्दा अन the table, कुनै सतहमाथि भन्दा on the table, on the wall, होइन, भित्तामा, टेबलमा, यसो टेबलमा छ, लोकेसन देखाएको, कहाँ छ, त्यहाँ छ। हेर्नुहोस् त, इजको प्रयोग भइरहेछ यहाँनिर, to tell location, location होइन, होइन, ओके।
Mobile is on the table.
जस्तै उनीहरू गाउँमा छन्,
They are
They are in
They are in the village.
They are
in village.
उनीहरू गाउँमा छन्, they are in village, उनीहरू गाउँमा छन्। राम काठमाडौँमा छ।
Ram is in Kathmandu.
In Kathmandu.
Ram घरमा छ, राम घरमा छ, Ram
Ram is in house.
Ram is at house.
Is Ram is at home.
Sita bus स्टेसनमा छ।
Sita is at station.
Is bus At
Bus station.
यसरी लोकेसन देखाउँदा, लोकेसनको बारेमा कुरा गर्दा यहाँ प्लेसलाई मेन्सन गर्नु पर्यो भने इजको प्रयोग गर्नु पर्यो।
At the
प्लेसलाई मेन्सन गर्नु पर्यो, कहाँ सिङ्गुलर सब्जेक्टसँग इज प्रयोग हुने हो नि त, होइन? अब लोकेसन नेपालीमा बोल्दा हामी अहिले इङ्ग्लिस सिकिरहेको छैनौँ, भाषा सिकिरहेको छौँ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा हो, हुन्, छ, छिन आउँछ र singular subject he, she, it, Ram, Shyam, Hari, Gita, Sita singular सब्जेक्टसँग हामीले प्रयोग गर्छौँ। ओके, यो कुरा ठिक छ, होइन? To tell location number 3, लोकेसनको बारेमा कुरा गर्दा। ओके, अब तपाईँले अघि मैले एमको बारेमा पढाएँ नि, त्यस्तै गरी फेरि यहाँ हेर्नुहोस् त, इजको अर्को प्रयोग भनेको प्रोफेसनको बारेमा भन्दा ऊ को हो त, उनी को हुन् त भन्ने, टु सो प्रोफेसन। ओके, हेर्नुहोस् त, to show profession or role. जस्तै राम, अब मैले भने राम डक्टर हो, राम is a doctor, परिचय पनि त देखायो नि त, होइन र? उनी डान्सर हुन्, she
She is a dancer.
She is a dancer.
Is a dancer.
यो उपयोगी किताब हो, यो उपयोगी किताब हो, it is a
It is a useful book.
It is Useful.
Useful.
Useful book.
It is a useful.
रोलको कुरा, यो उपयोगी जे भन्नुहोस् न, तपाईँले भन्दा प्रोफेसन उहाँ किसान हो, is a farmer, उनी डाक्टर हुन्, सी is a doctor, जे भन्नुहोस् प्रोफेसनको बारेमा, रोलको बारेमा। नेपालीमा बोल्दा हो, हुन्, छ, छिन आउनु पर्यो, he, she, it, Ram, Shyam, Hari, Gita, Sita इजको प्रयोग हुन्छ। अब पाँचौँ नम्बरमा फेरि हेर्नुहोस् त, पाँचौँ नम्बरमा अघि मैले एउटा कुरा भनेको थिएँ, तपाईँलाई याद छ? कुनै पनि कुरा हुँदैछ सिङ्गुलर सब्जेक्टसँग, तपाईँले केही कुरा हुँदैछ, एक्सन ह्यापनिङ now, अहिले हुँदैछ, फ्युचरमा नै हुनसक्छ फेरि, नाउ अहिले अथवा अर इन the future भन्न मिल्यो। जस्तै ऊ आउँदैछ, ल भन्नुहोस् त, बोल्नुहोस् बोल्नुहोस्।
He is coming.
He is coming.
Here.
Is ऊ यहाँ आउँदैछ।
He's coming.
रामले कथा लेख्दैछ।
Ram writing
Writing story.
Story.
Yeah, Ram is
Writing
Writing a story.
Ram is writing a story.
रामले कथा उनले गीत गाउँदैछिन्, उनीले गीत गाउँदैछिन्।
She
Is
singing a song.
Singing a song.
She is singing
She is singing a song.
Singing a song.
She is singing a song.
Singing a song.
Singing a song.
A song.
गाउँदैछिन्। She is singing a song. अब तपाईँले यसरी कुनै पनि कुरा हुँदैछ भने अब सिङ्गुलर सब्जेक्टसँग आउनु पर्यो। ऊ ढिलो हुँदैछ, he is getting late.
Is getting late.
Is getting late.
ढिलो हुँदैछ, he is getting late. ING प्रयोग गर्नुपर्ने भयो। यस्तो हुँदैछ, यस्तो हुँदैछ, यो हुँदैछ। दै छ, दै छे, दै छिन्। यस्तो हुँदैछ, यस्तो हुँदैछ भन्दा प्रयोग गर्नु। उसले लेख्दैछ, उसले खाँदैछ, उनी जाँदैछिन्, उनी पढ्दैछिन्, उनी आउँदैछिन्, उनले किन्दैछिन्, उनले बेच्दैछिन्, जेसुकै भन्नुहोस् होइन। यति पाँचवटा प्रयोग इजको बारेमा जान्नु पर्यो भाषामा बोल्दा। अहिले एमको बारेमा पनि मैले पाँचवटा कुरा सिकाएँ। इजलाई पनि हामीले पाँचवटा कुराहरू जान्नुपर्छ। You should try to understand this one. Okay. Yeah. You have to understand that we can use is to show identity, to tell location, feeling condition, and action happening now. है, यति कुरा जान्नु पर्यो। अब तपाईँले यहाँनिर बोर्डमा हेर्नुहोस् त, एकैछिन सबैले बोर्डमा हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहाँ अब अलिक प्र्याक्टिस गराउँछु। जस्तै यहाँ हेर्नुहोस् है, सबैले बोर्डमा हेर्नुहोस् है, म कसरी पढ्छु है, म विद्यार्थी भएको भए यसरी पढ्थेँ। अब जस्तै he is a doctor, उहाँ डक्टर हो। नेगेटिभमा के हुन्छ?
He is
He is not doctor.
Is not doctor.
Not a doctor.
Doctor.
Is not a doctor. Okay, के उहाँ डक्टर हो? Is he
Is he a
Is he a doctor?
Is he a doctor?
Is he a doctor? उहाँ को हो? उहाँ को हो?
Who is
Who is a doctor?
Who is he?
Who is he? अब यहाँ हेर्नु है, सबैले बोर्डमा हेर्नुहोस्, एकैछिन सबैले बोर्डमा हेर्नुहोस्। अब लेख्ने गर्नुहोस् है, नभोलिकन लेख्ने है त। यहाँ हेर्नुहोस्, बोर्डमा हेर्नुहोस्। उनी पोखरामा, she is in Pokhara, उनी पोखरामा छिन्। ओके, नेगेटिभ। उनी पोखरामा छैनिन्। She
She is not in Pokhara.
She is not in Pokhara.
Is not in Pokhara, उनी पोखरामा छैनिन्। अब यस नो क्वेसन भनेको छन् कि छैनिन् भनेर सोध्ने कि प्रश्न। यस र नोमा के उनी पोखरामा छिन्?
Is she in
Is Pokhara?
Pokhara.
Is she in Pokhara? Yes no.
Is she in
अब तपाईँले उनी कहाँ छिन् भन्नु पर्यो फेरि डब्लुएच क्वेसनमा।
Where is Where is
Who
Where is she?
Where is she?
Is
Where is she?
Where is she? उनी कहाँ छिन्? अब हेर्नुहोस् है यहाँ सबैले, उहाँ किसान हो, ल भन्नुहोस्। He
He
is a farmer.
Is a farmer. Is a farmer.
उहाँ किसान होइन नेगेटिभमा।
He is
Not a farmer.
Not a farmer.
Not a farmer.
Is not a farmer.
Not a farmer.
होइन नेगेटिभमा। के उहाँ किसान हो?
Is he a farmer?
Is he a farmer?
Is he a farmer?
Is he a farmer? के उहाँ किसान हो? उहाँ को हो?
Who is he?
Who is he?
Where is he?
Who is he?
Where is he?
Who is Who is
he?
अब तपाईँले यहाँ मानौ is he a farmer भन्यो, अँ उहाँ हो भन्दा yes he is.
Yes, he is.
Yes.
Yes he is. No he isn't.
Yes, he is. No, he isn't. यसरी तपाईँले सिम्पल सेन्स, जस्तै यहाँ फेरि हेरौँ है त, सबले हेर्नुहोस् है फेरि है त। रामले कथा लेख्दैछ। Ram is
Ram is writing a story.
Ram is writing
Ram is writing
A story.
Ram is writing a story. रामले कथा लेखिरहेको छैन, negative.
Ram
Ram is
Ram is
Is writing a story.
writing a
Writing a story.
Ram is not writing a story. रामले कथा लेखिरहेको छैन। के रामले कथा लेख्दैछ?
Is Ram writing a story?
Is
Ram writing a story?
Ram writing a story?
Is Ram writing a story?
Writing a story.
कथा लेख्दैछ। रामले के लेख्दैछ?
What is Ram
What is Ram writing?
What is Ram
What is Ram?
Ram writing?
What is Ram writing?
What is Ram writing?
What is Ram writing? अब यहाँनिर मैले बुझाउन खोजेको कुरा के भने नि तपाईँ इजलाई हामीले यसरी सकारात्मक नकारात्मक प्रश्नको लागिमा पनि ल्याउँछौँ, तर यो तपाईँलाई म टेन्समा सिकाउँछु। अहिले टेन्स सुरु हुने बेला भएकै छैन। टेन्स पढ्दा प्रेजेन्ट कन्टिन्युस टेन्स भन्ने टपिक पढाउँदै गर्दा तपाईँलाई मैले भन्छु, तपाईँलाई थाहा छ पहिलो दिन मैले तपाईँलाई is plus ING पढाएको थिएँ नि, अब प्रेजेन्ट कन्टिन्युस टेन्समा पढ्नुपर्छ भनेर भन्छु। यसरी हामीले इजको पनि प्रयोग गर्यौँ। अब तपाईँले कसरी पढ्ने टक्क हेर्नुहोस् है, सुन्नुहोस् है, पहिला म बोलेको एकैछिन सुनिदिनुहोस्, कसरी पढ्नुपर्छ सुनिदिनुहोस् है, तपाईँले सुन्ने काम गर्नुहोस्। जस्तै म अहिले एकैछिन है, तपाईँले सुन्ने मात्रै है, नबोल्ने ल, तपाईँले सुन्ने हो, कसरी पढ्ने म भन्छु। तपाईँले म्यासेन्जर ग्रुप हेरेर बस्नु होला, तपाईँको आफ्नो म्यासेन्जर ग्रुपमा है, मेसेन्जर ग्रुपमा कसरी पढ्ने। जस्तै अब तपाईँ त विद्यार्थी हो, टक्क सरले त इज र एम पढाउनु भयो, अब आर पढाउनुहुन्छ, वाज वेयर जम्मै पढाउनुहुन्छ, भयभरको महासागरै पढाउनुहुन्छ। तर यहाँ अब कसरी पढ्ने, इज र एम पढेपछि जस्तै यहाँ सुन्नुहोस् मात्रै है त। म विद्यार्थी हुँ, I am a student. म विद्यार्थी होइन, I am not a student. के तिमी विद्यार्थी हौ? Are you a student? पछि म आरको बारेमा पढाउँदा है। ऊ आउँदैछ, he is coming. ऊ आइरहेको छैन, he is not coming. ऊ किसान हो, he is a farmer. ऊ को हो, who is he. उसले के गर्दैछ, what is he doing. ऊ गाउँमा छ, he is in village. ऊ दुखी छ, he is sad. म खुसी छु, I am happy. मैले लेख्दैछु, I am writing. मैले तिमीलाई पर्खाउँदैछु, I am waiting for you. हो, यसरी तपाईँले 100 सेन्टेन्सहरू जबसम्म तपाईँको घाँटी सुक्दैन नि विद्यार्थीहरू, नसुक्ने बेरसम्म यसरी बोल्ने, रेकर्ड गर्ने। म विद्यार्थी हुँ,
त्यहाँ हेर्नुहोस् त ग्रुपमा।
विद्यार्थी होइन, I am not a student. विद्यार्थी हौ, are you a student? पछि म आरको बारेमा पढाउँदा है। ऊ आउँदैछ, he is coming. ऊ आइरहेको छैन।
हो, जे तपाईँले पढ्नुभयो नि अहिले त्यो तपाईँले भिडियोमा पाउनुहुन्छ, तपाईँले कपीमा पनि लेख्नु भएको छ। तर यो भ्रममा नपर्नुहोस् कि त्यो तपाईँको लेख्नु भएको कुरा नै सब थोक होइन। तपाईँले जब होमवर्क मलाई भोइस रेकर्डमा पठाउनुहुन्न नि, तपाईँ मेरो विद्यार्थी होइन, तपाईँ घुम्न आउनु भएको हो। तपाईँले 100 सेन्टेन्स रेकर्ड गर्नै पर्छ, 100 सेन्टेन्स, किनकि सिक्न आउनु भएको हो नि त, होइन? तपाईँले त बोल्ने हो नि त, तपाईँको उद्देश्य के हो ल भन्नुहोस् त? एउटै उद्देश्य बोल्ने हो किन पछि हो। तपाईँले के गर्नु पर्यो, अब एम र इजको बारेमा मैले पढाएँ, तपाईँले जान्नुभयो कसरी प्रयोग गर्ने, भिडियो पनि हेर्नुहुन्छ अहिले पछि। अनि तपाईँले के गर्नुपर्छ, भोइस रेकर्ड आफूले 100 सेन्टेन्सहरू एकदम राम्रोसँग रेकर्ड गर्ने। मलाई नपठाए पनि हुन्छ, पठाउनु परेन, तर सुन्ने, आफूले आफू बोलेको आफै सुन्ने, बोल्दै हिँड्ने, आफू बोल्दै राख्ने, आफूभित्र कुराकानी गर्ने, होइन? ऊ मेरो भाइ हो, he is my brother. ऊ मेरो भाइ होइन, he is not my brother. ऊ को हो, who is he. उसले के गर्दैछ, what is he doing. उनी नर्स हुन्, she is a nurse. के उनी नर्स हुन्, is she a nurse. उनी कहाँ जाँदैछिन्, where is she going. उनलाई कस्तो छ, how is she. उसलाई कस्तो छ, how is he. ऊ पोखरामा छ, he is in Pokhara. ऊ पोखरामा छैन, he is not in Pokhara. के ऊ पोखरामा छ, is he in Pokhara. ऊ कहाँ छ, where is he. यो मेरो पेन हो, this is my pen. यो मेरो पेन होइन, this is not my pen. मेरो मोबाइल टेबलमा छ, my mobile is on the table. हो, यसरी आफूले लेख्ने, लेखेको कुरालाई आफूले हैन प्र्याक्टिसमा गइहाल्ने।
कस्तो छ, how is she? उसलाई कस्तो छ, कस्तो छ, how is she? उसलाई कस्तो छ, how is he?
हो, तपाईँले यहाँनिर जसरी मैले एउटा तपाईँलाई टेक्निक सिकाएको छु, यो टेक्निक तपाईँले काम गर्नुभयो भने एकदम छिटो तपाईँमा चेन्ज आउँछ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। म शिक्षक हुँ, मैले 15औँ वर्ष यो तपस्या गरेको छु र मलाई यसको फल थाहा छ कतिखेर प्राप्त हुन्छ भन्ने। तर त्यसको लागि तपाईँ डेडिकेटेड चाहिँ हुनुपर्छ, मैले भनेको कुरा है। अब यो इजलाई हामी क्लियर गर्न सक्छौँ, जस्तै फेरि पनि प्र्याक्टिस गर्न सकिन्छ। जस्तै तपाईँले जस्तै ऊ को हो, ल भन्नुहोस्, हल्ला गर्नुहोस् त, ऊ को हो?
Who is he?
Who is he?
He.
Who is he?
त्यो के हो?
What is this?
त्यो के हो?
What is that?
What is that? What is that?
यसरी 100 सेन्टेन्सहरू लेख्ने क्या विद्यार्थीहरू।
What is that?
उसले के गर्दैछ?
What is he doing?
Is doing.
Is he doing?
Doing.
ऊ कहाँ छ?
Where
is he?
Where is he?
उसलाई कस्तो छ?
How
is he? How is he?
How is he?
उसले के लेख्दैछ?
What is
What is he writing?
What is writing?
Is
Is he writing?
What is he writing?
ऊ अल्छी छ। ऊ अल्छी छ।
Is
Is a lazy.
Lazy.
जे बोले पनि हुन्छ तर मिसन 100। सुन्नुहोस् है, जे बोले पनि हुन्छ तर मिसन 100। जहिले पनि बुझ्नु होला, मैले पढ्दा 100 सेन्टेन्स बनाउने गर्थेँ, मेरो विद्यार्थीले पनि गर्नुपर्छ। तपाईँ म जस्तो पऱ्यो, मभन्दा पनि धेरै राम्रो हुनु पऱ्यो। पछि 100 सेन्टेन्स तपाईँले लेख्ने र त्यो बोल्ने। अहिले मैले तपाईँलाई के गरेँ, एम र इजको बारेमा पढाएँ, बस यति हो, अरू केही पनि पढाएको छैन। एम र इज लाई कसरी प्रयोग गर्नु।